Back to my new another vlogs. त गाइज, म चाहिँ अहिले हाम्रो बारीमा छु। यो हाम्रो घर हो। यहाँ पछाडि हेर्नुभएको छ नि तपाईँले, त्यो हाम्रो घर हो। त्यो घरको पछाडि चाहिँ यहाँ हाम्रो यो यहाँ करेसाबारी छ। यो बारीमा चाहिँ हामीले धेरै खालका जस्तै पिरे भयो, खुर्सानी भयो, खुर्सानीसँग अनि कद्दु भयो, अनि सागपात धनियाँ भयो। अनि यहाँ हेर्न सक्नुहुन्छ धेरै किसिमका क्या त सागपातहरू उगाउने हुन्छ नि। यहाँ चाहिँ पुरै यो चाहिँ के भन्छन् थाहा छैन। यहाँ पुरै पिरे छन्, हेर्न सक्नुहुन्छ। यहाँ खुर्सानी उगाएको छौँ हामीले चाहिँ। उता चाहिँ धनियाँ पनि छ, धनियाँमा पनि गएर देखाउँछु तपाईँलाई गाइज। पिरे कुल्च्यो भने भाँचिन्छ क्या, मर्छ फेरि। हेर्न सक्नुहुन्छ यहाँ धेरै किसिमका धनियाँहरू पनि छन्, यता उता धनियाँ छन्, यहाँ आलु, अनि यहाँ पर्सी पुरा चाहिँ यहाँ चाहिँ एउटा स्याउको रुख छ, उता चाहिँ यो ओखरको रुख छ। हेर्न सक्नुहुन्छ गाइज, यहाँबाट भ्यू चाहिँ यस्तो बवाल देखिन्छ। बेलुकाको अहिले 6-7 बजिसकेको छ। यो चाहिँ हाम्रो घर हो, यो पछाडि हाम्रो करेसाबारी छ गाइज। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बवाल बारी छ, यस्तो बवाल भ्यू देखिन्छ गाइज। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आजकल चाहिँ पिरे पनि ठुलो भइसक्यो है गाइज, पिरे पनि ठुलो भइसक्यो, पिरे मतलब खुर्सानी पनि ठुलो भइसक्यो होइन। अब बिस्तारै अब जाँदैन एक महिनामा चाहिँ खुर्सानी सुर्सानी लागेर मान्छे खान तयार भइहाल्छन् हरियो खुर्सानी। र हेर्न सक्नुहुन्छ यहाँ कद्दु पनि पाकिसकेका छन्। यो आधा चाहिँ कद्दु लाग्न पनि लागेको रहेछन् ल है, कद्दु लाग्न पनि लागेको रहेछ है यहाँ चाहिँ। फेरि यो चाहिँ पुरै बारी हो गाइज, यो अर्काको स्याउको बगैँचा। अनि हाम्रो गाउँ चाहिँ यो पुरै हो, माथि त्यहाँ पुरै जङ्गल छ। र एउटा चाहिँ आरुको रुख छ है, अर्काको ओखरको बगैँचा हो। र यहाँबाट चाहिँ गाइज वरिपरिको भ्यू चाहिँ यस्तो देखिन्छ, यस्तो भयो, यस्तो देखिन्छ गाइज। र यहाँ चाहिँ हामीले अस्ति खनेका हौँ, यो अस्ति खनेको, यो फुपूले पिरे लगाएका हुन् र मैले भर्खर नै पानी लगाएँ। हेर्न सक्नुहुन्छ यस्तो बवाल भ्यू देखिन्छ यहाँबाट पनि गाइज। यो चाहिँ अर्काको स्याउको रुख हो र म चाहिँ अहिले पानी लगाएर जान लाग्छु। यहाँ चाहिँ पुरै टमाटर पनि लागेछन् है, फेरि टमाटर पनि अलिअलि लागेका छन्। यो चाहिँ हाम्रो करेसाबारी हो गाइज। र क्या पानी भइयो आउन्न गाइज, पानी आउँदैन अहिले।
नक्कली हो।
सेम राख्नु हुने यो न।
उयो कलको छोरी मरेको र।
तिनको मर्छ न। वर्ष भइया।
बडी आई न त सब पैसा दौड्यो।
त्यसमा चाप गरियो।
एघार।
नाइ त।
हजुर।
गाइज अहिले चाहिँ म आरु खाइरहेको छु, खै एउटा आउँदैन न मान्छे गराएको खाना।
कुरान पायो।